ग्लोबल टेलिभिजनका लागि समग्र इन्टरटेनमेन्टको प्रस्तुति हास्य टेली श्रृङ्खला पिंडालु दिमाग।
जान्ने बुझ्ने केही होइन ठुलै बन्न खोज्छ, मन नपर्ने मान्छेको त जरै खन्न खोज्छ। बकम फुसे गफ लडाउँछ, सुन्दै लाउँछ झर्को, लखर लखर डुली हिँड्छ मतलब छैन घरको। नासा बस्ने वैज्ञानिकलाई बेच्न खोज्छ गफमा, सोझो सिधा काम छैन रे सधैँ हिँड्छ रफमा। काम नगरी गफ जोतेरै बन्न खोज्छ बाघ, दुई पैसाको कमाइ छैन देखाइ हिँड्छ र बाफ। एउटा कुरा सोध्यो भने अर्को दिन्छ जवाफ। कम्प्युटरले नभ्याउने छ पिंडालु दिमाग, कम्प्युटरले नभ्याउने छ पिंडालु दिमाग।
पिंडालु दिमाग। नेताजी नमस्कार।
नमस्कार पिंडालु गाई, नमस्कार। बसौ बसौ।
ल ल।
अनि के छ युवाहरूको भनाइ? यसपटक पनि मैलाई त होला नि अध्यक्ष बनाउने भन्ने कुरा होइन?
नेताजी पनि युवाहरूको भनाइ के छ भन्ने कुरो मलाई चाहिँ थाहा भएन। मेरो भनाइ चाहिँ यसपालि म पनि उम्मेदवारी दिउँ कि भन्ने छ।
होइन, तिमी कस्तो कुरा गरे भने तिमी कहाँ अध्यक्षमा उठ्ने कुरा गर्छौ भने? अध्यक्ष त निर्विरोध मै हुनुपर्छ नि। तिमी यसरी अध्यक्षमा उठ्ने कुरा नगर है पिंडालु भाइ गाइज।
तपाईँले उठ भने उठ्ने, बस भने बस्ने धेरै गरियो। त्यही भएर अब चाहिँ युवाहरूलाई पनि मौका दिनु पर्यो। तपाईँहरू जस्ता बुढा खाडाहरूले मात्र कति नेतृत्व गर्नुहुन्छ?
अलि मुख सम्हालेर बोल है पिंडालु गाइज भाइ। तिमीहरू भनेको हिजोको फुल आजको चल्ला हो, त्यही भएर बुढापाकाले भनेको मान्ने, उनीहरूले दिएको अर्ती उपदेश लिने, जान्ने भएर धेरै चम्किने होइन।
हाम्रो पार्टी नेपाल भ्रष्ट दलबाट यो गाउँको नेतृत्व चाहिँ पिंडालुले गर्छ। अरू कुरा मलाई केही पनि थाहा छैन नेताज्यू।
यसपटक मलाई निर्विरोध अध्यक्ष बनाउन सहयोग गर्नुपर्छ, बुझ्यौ?
त्यसो भए एकचोटि निर्वाचनमा जाउँ न त अध्यक्षज्यू। तपाईँले जिते तपाईँ अध्यक्ष, मैले जिते म अध्यक्ष।
तिमी कस्तो कुरा बुझ्दैनौ कि पिंडालु भाइ गाई? चुनाव गरायो भने त म हारिहाल्छु नि। मलाई बरु निर्विरोध अध्यक्ष बनाउनुमा सहयोग गर पिंडालु भाइ गाई। तिमीलाई बरु म हेरौँला नि।
नेताज्यू, यस्ता आश्वासन भन्ने कुरो पिंडालुमा चल्दैन। अरूलाई देखाए हुन्छ यस्ता आश्वासन। यसपालि त म अध्यक्ष हुने हो हुने हो, उम्मेदवारी लड्ने हो लड्ने हो। यस्ता पिण्ड खाने उमेरमा पनि के पद छोड्न गाह्रो मानिरह्यो होला। म गएँ, गेट आउट। होइन, मलाई त मान्छेले मान्छे गर्न छोडे कि क्या हो। बुचबहादुर नेताले पनि मलाई विश्वास गरेनन् भनेपछि अब मलाई विश्वास चाहिँ के कसले गर्छ त? के चाहिँ उपाय लाउने होला त? यसले चाहिँ अलिअलि उसको आवाज निकाल्छ भनेर भनेको सुनेको थिएँ। अब यसलाई चाहिँ युज गरेर पिंडालुले केही गर्छ। ओए ओए हेलो, यता कम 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 यता।
के भयो पिंडालु?
के हुनु नि, तैँले त त्यो देरबहादुरको आवाज निकाल्न जानेको छस् अरे भन्ने सुनेको थिएँ, जानेको छस् नि?
आउँछ आउँछ,
हो, त्यसो भए यता सुन, कुरो बुझिस्?
बुझेँ बुझेँ।
ल अब मोबाइल निकाल्ने अनि डायल गर्ने नेतालाई। नम्बर हान त, 98।
ल
आजभन्दा भोलिभन्दा ज्यान बुढो हुन थालिसक्यो। एक कार्यकाल फेरि पनि खाइन्छ कि भन्ने सोचिरहेको थियो। यो ठ्याउकेहरू उफ्रेर बर्बादै पार्छन् कि क्या हो मलाई। नयाँ नम्बर पो आयो त। हेलो
हेलो,
हेलो,
हो भुजबहादुर बोले हो।
हजुर म बुझबहादुर नै बोल्दैछु, भन्नुहोस् न।
म केन्द्रबाट अध्यक्ष देरबहादुर सेवा बोल्दैछु है।
ओहो अध्यक्षज्यू प्रणाम गरेँ है, प्रणाम गरेँ, प्रणाम।
ए बाबा नमस्ते नमस्ते। यो अधिवेशनको तयारी कस्तो चल्दैछ अहिले?
तयारी राम्रो चल्दैछ अध्यक्षज्यू। गाइज सकेसम्म मलाई निर्विरोध अध्यक्ष बनाउँछन् कि भनेको। यो यहाँ ठिटा गाइजहरू पनि अध्यक्षमा उठ्छु भन्छन्, के गर्ने होला हौ?
ए बाबा केही पनि नगर्ने, हाम्रो पार्टीमा युवाहरू पनि चाहिन्छ। युवाहरूले उम्मेदवारी दिन्छ भने चुनाव लड्नुहोस्, तर अधिवेशन चाहिँ चाँडै गर्नु है। तर युवाहरूका पनि कुरा सुन्नुहोस् है।
भइहाल्छ नि अध्यक्षज्यू गाइज, तपाईँले भनेपछि मैले नमान्ने भन्ने हुन्छ र भने। म हारे पनि जिते पनि तपाईँको चाहिँ सपोर्ट चाहिन्छ है अध्यक्षज्यू गाइज फेरि मलाई।
त्यस क्षेत्रबाट चाहिँ नि पिँडालु भन्ने युवा नेताको पनि राम्रो सम्भावना देखेको छ है। ए बाबा कसरी हुन्छ त्यो पिँडालु युवा नेतालाई समेट्नु पर्यो, अरू कुरा मलाई थाहा छैन। अहिले मैले फोन राखेँ।
हस् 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 अध्यक्षज्यू, हस् हस्।
हो लटर पटर चना मटर भने जसरी काम त चलाइसेर। अब तेरो अभिनय हेर्दाखेरिमा मलाई यो 10 रुपियाँको दाम थमाइदिउँ कि थमाइदिउँ कि जस्तो लागिरहेछ। ल यो चाहिँ तैँले राख। अब उम्मेदवारी मैले पाएर चुनाव कहीँ कता जितिहालेँ भने 100 रुपियाँको नोट दिउँला। अहिले यति जित्यो ल, तेरो काम भयो मेरो काम पनि भयो। ल जा।
होइन यो पिँडालुलाई पो अध्यक्ष बनाउने जस्तो कुरा गर्छ त केन्द्रबाट। यो पिँडालु गाइजले त तनाव पो दिने भयो त हौ।
पिँडालु, ओइ पिँडालु, है कता गएछ?
यता यता कता त्यता। अनि के भन्न आयो त लाउरे दाइ?
के भन्नु नि, अब आफ्नै गाउँको दाजुभाइ भेटघाट धेरै भयो नगरेको, यसो भेटौँ भनेर आएको नि तिमीलाई।
ओहो ल बसौँ बसौँ। कस्तो भेरी गुड समयमा आएछ भने नि।
हेलो, के को गन्धन हुँदैछ हौ दुई भाइको?
बसौँ नेताजी नमस्कार। बस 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 बस।
नमस्कार नमस्कार।
बसौँ नेताजी, बसौँ।
के गन्धन हुने नि नेताजी, त्यही त हो नि। बरु तपाईँ चाहिँ यहाँसम्म किन कष्ट गर्नुभएको, म त्यतै आइहाल्थेँ नि।
अब भाइ गाइजहरूलाई पनि के दुःख दिनु, हुन त भाइ गाइज पनि के भन्नु, प्रतिस्पर्धी भन्नुपर्ने भइगयो नि अब त। अब तपाईँहरूको गाउँ अधिवेशनमा युवाहरूलाई समावेश गर्नु पर्यो भनेर केन्द्रबाट अध्यक्षले दबाब दिएर तनाव दिइरहनु भएको छ मलाई चाहिँ।
माथि केन्द्रबाट अध्यक्षज्यूले त भन्दै गर्नुहुन्छ नि, सबै कुरा मानेर कहाँ साध्य हुन्छ। म त तपाईँलाई नै समर्थन गरौँ कि भन्ने सोचमा छु हौ।
यसो गर्दा मलाई केन्द्रमा असर पर्न सक्छ। अघि त उम्मेदवारी दिन्छु भनेर खुब उफ्रिँदै थियो, दिए भइगयो त, तिमीले जे खोज्यौ त्यो पाइहाल्यौ।
ओहो, अब हामी दुई बिच पो प्रतिस्पर्धा हुने भयो त, कसले जित्ला त अध्यक्ष?
दायाँ बायाँ कुरा नगरौँ पिँडालु गाइज, त्यो माथि चौरमा गएर चाहिँ दौड्यौँ, जो अगाडि पुग्छ त्यही अध्यक्ष।
नेताज्यू, यसो त निष्पक्ष नै भएन नि। अब त्यस्तो गर्ने भने त स्वत पिँडाले जितिहाल्छ नि। बरु यसो गरौँ नेताज्यू, चप्पल सुल्टी कि उल्टी गरौँ। सुल्टी भने तपाईँ अध्यक्ष, उल्टी भने पिँडालु अध्यक्ष।
त्यसरी त हुँदै हुँदैन, जसरी हुन्छ चुनाव गरौँ, उहाँले जिते उहाँ अध्यक्ष, मैले जिते म अध्यक्ष।
तिमी त्यसो भन्छौ भने ठिकै छ, ल म चाहिँ चुनाव प्रचारमा लागेँ, तिमीहरू जेसुकै गर।
ल ल जाम जानु। दाइ हामी पनि के घरमा गुम्सेर भन्ने त हामी पनि प्रचार प्रसारमा लागौँ न। अब यो चुनाव अवधिभर तपाईँ मलाई फुल सपोर्ट गर्नुपर्छ, कुरा बुझ्नुभयो? ल ल जाउँ जाउँ।
जाउँ।
कसैलाई नलागेको चुनाव मेरै सिरियालाई लागेको रहेछ। अर्कालाई भोट माग्न पनि के साह्रो कुदेको होला, कहाँ चाहिँ पुगेको होला है।
ओहो ल्याप्ची माया नमस्कार।
नमस्कार नमस्कार, के छ त लाउरे पिँडालु, निकै तमझमका साथ मेरो घर आइएछ त।
नेपाल भ्रष्ट दलको गाउँ अधिवेशन हुँदैछ, त्यसमा हाम्रो पिँडालुजी पनि अध्यक्षमा उठ्नु भएको छ नि त। उहाँलाई नै जित भनेर गाउँमा भोट माग्दै हिँडिरहेको छौँ।
तिमीहरू उठे पनि सुते पनि मलाई के हुने हो र? जसले जिते पनि मलाई केही हुने होइन।
किन हुँदैन हजुर, मैले जितिसकेपछि त म अध्यक्ष हुन्छु, अब म अध्यक्ष भएपछि त कुरा सकिहाल्यो नि।
ल भन नि त भन, मैले के गर्नु पर्यो?
तपाईँको अमूल्य भोट दिएर हाम्रो पिँडालुले जिताउनु पर्यो। तपाईँ काम
त्यही त, तपाईँले त्यति मात्रै गर्नुभयो भने यसो हामीले पनि अलिअलि हेर्छौँ।
हेर्न चाहिँ कति हेर्छौ नि, यसो जाने बेलामा एडभान्स छोडेर जा है।
भन्न चाहिँ फेरि अन्त नभन्नु नि, फेरि हाम्रो पिँडालुलाई भोट दिनुभयो भने यसो 1000 रुपियाँको व्यवस्था गरेको छौँ।
जम्मा 1000 रुपियाँ? ल ल, मेरो एक भोट चाहिँ नि पिँडालुलाई भयो। योभन्दा धेरै दिने कोही आयो भने म त्यसलाई दिन्छु भोट।
नेताजी नमस्कार।
नमस्कार नमस्कार, बसो बसो।
अचानक किन बोलाउनु भएको नि? सानो सानो काम भन्छ भन्नुहुन्थ्यो, के काम हो लु भनिहाल्नु त नेताज्यू।
खास कुरो के हो भने गन्जी प्रसाद गाइज, हाम्रो पार्टीको गाउँ अधिवेशन हुन लागेको छ, त्यसमा मैले अध्यक्षमा उम्मेदवारी दिएको छु। मलाई तिम्रो पुरै सहयोग चाहियो है त्यसमा।
तपाईँ किन पिर मान्नुहुन्छ नेताज्यू? तपाईँको लागि त म गोली खानु परे पनि तयार छु। ल भन्नुहोस् मैले के गर्नु पर्यो?
सबैभन्दा पहिले गन्जी प्रसाद गाइजले गाउँले भरिलाई माथि चौरमा भेला गर्नु पर्यो, अनि त्यहाँ आएर म भोट माग्छु।
मान्छे त म 5000 रुपियाँ उतारिदिन्छु, तर पार्टीको तर्फबाट मलाई के व्यवस्था हुन्छ नेताज्यू?
हाम्रो गाउँमा जम्मा 50 जना छ कि छैन? 5000 उतार्ने गफ दिन्छु यार।
त्यत्तिकै फायर नहुनु नेताज्यू। 50,000 भने पनि 5,000 भने पनि जेसुकै भने पनि टेन्सन नगर्नु। गाउँमा भएका सबैजनालाई म लाइन लाएर उतारिदिन्छु।
गन्जी प्रसाद गाइज, तिमी स्पष्ट कुरा गर, मान्छे जम्मा गर्न सक्छौ कि सक्दैनौ? म तिमीलाई 20,000 रुपियाँ दिन्छु, मान्छेको भिड लाउनु पर्यो।
20 होइन नेताज्यू, 25,000 व्यवस्था गरिदिनुहोस्। एक छाक मासु भात र रिमिक्स सेनिटाइजर मिलाइदिनुहोस्। त्यस पछाडि यी गाउँलेहरूलाई त तपाईँको पक्षमा जिन्दाबाद जिन्दाबाद भनेर नारा लाउँदै हिँड्ने बनाइदिन्छु।
ल गन्जी प्रसाद गाइज, अब तिमी मान्छे जम्मा गर्नतिर लाग।
हस् नेताज्यू, म अहिले लागेँ ल।
ल
ए बाजे ल आउनु आउनु आउनु, जाउँ जाउँ जाउँ। ए जुत्ता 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 लाउनु त, हिँडिहालौँ हिँडिहालौँ।
के भन्दछ यो? कहाँ हो? जाउँ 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 जाउँ। म जाने होइन, कहीँ जाने होइन, म जबरजस्ती जिन।
हेत्तेरिका, कस्तो जबरजस्ती गरे होला, सबै कुरा माथि चौरामा पुगी थाहा हुन्छ। म तपाईँलाई नराम्रो ठाउँमा लान्छु त, राम्रो ठाउँ हो क्या।
म त कुरा नबुझेसम्म ज्यान जला जान्न, तैँले जबरजस्ती गरी भएर हुन्छ?
नेपाल भ्रष्ट दलको गाउँ अधिवेशन हुँदै रहेछ, त्यसमा मान्छे भेला पार्ने जिम्मा चाहिँ मेरो थाप्लामा आइलाग्यो क्या। त्यस बापत ती बुच्चे नेताले मलाई अलिअलि हेर्छु भनेका छन्, अलिक लाग्नु पऱ्यो नि त पार्टीमा।
तँ त यो पार्टी नेता भन्दा भन्दा भौतै भइगयो। आजसम्म मैले तेरो केही प्रगति देखेको छैन। मैले भने मान्छे भने हेर, यिन पार्टी र नेताका पछि जिन लाग्यो।
एक दिन राम्रो हुन्छ क्या। मलाई ती बुच्चे नेताले त्यत्रो विश्वास गरेका छन्, मानेका छन् गन्जी प्रसाद भनेर। अब तिनलाई मैले विश्वासघात गर्नुभयो त।
लौ लौ लौ, अब तसो हो भने ठिकै छ, तँ जाने गर। अब म पछा मन लागे आउँलो, नति केही नै।
ल म लाग्यो, तपाईँ आउनु होला त्यहाँ, मनसनमा थाहा छैन।
कैका क्याका धन्ना, कैका क्याका धन्ना, यही मुसाका धानै खान धन्ना।
भोट कसलाई पिँडालुलाई, चुनाव चिन्ह आलु, भोट कसलाई पिँडालुलाई।
ए लाउरे, अहिले तेरो दिमागमा गोबर भइरहेछ कि क्या हो? त्यो हार्ने पिँडालु नेताको पक्षमा के भोट मागिरहेको? बरु आइज हाम्रो पक्षमा।
मेरो दिमागमा छैन, तेरो दिमागमा चाहिँ गोबर भरेको छ। त्यो बुच्चे नेता त पक्का हार्छ, बरु त चाहिँ हाम्रो पार्टीमा आइज।
ए नाम मात्रको लाउरे, लाउरे पनि के भन्नु, सुनचाउरे। हाम्रो नेताको बारेमा अशुभ अशुभ बोल्दै नहिँडै, फेरि भेट्ला नि बाघे झापु।
ल तँलाई के भएको छ गन्जी प्रसाद? त्यसै जङ्गिन्छ त यो, ठुलो गरेर नगर है, दाँत झारिदिन्छु फेरि म।
के रे के रे दाँत झार्ने रे, लु छोएर देखा त, छोएर देखा। त्यसै हेरेर बोल्दो रहेछ, छोएर देखा सक्छस्? लु हात हाल्छस्, मलाई हात हाल्छस्? तँलाई त म लाउरे।
गन्जी प्रसाद, ओइ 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 ओइ
कहाँ गयो त्यो? भागेर बाँचिस्, नत्र भने मैले जानेको थिएँ। आइ आइ आइ, अरङ भाँच्यो क्या। नेपाल भ्रष्ट दल जिन्दाबाद जिन्दाबाद, नेपाल भ्रष्ट दल जिन्दाबाद जिन्दाबाद, बुच्चे नेता हाय हाय, बुच्चे नेता हाय हाय, जसले दिन्छ नोट उसलाई हाम्रो भोट, जसले दिन्छ नोट उसलाई हाम्रो भोट, बुच्चे नेता हाय हाय, बुच्चे नेता हाय हाय, बुच्चे नेता हाय।
जिन्दाबाद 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 जिन्दाबाद। बुच्चे नेता हाय हाय, उसलाई हाम्रो भोट। हाय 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 हाय,
जसले दिन्छ नोट उसलाई हाम्रो भोट, जसले दिन्छ नोट उसलाई हाम्रो भोट, जसले।
उसलाई हाम्रो भोट, उसलाई हाम्रो भोट।
ओहो साथीहरू नमस्कार।
नमस्कार।
अनि कसको पक्षमा यो नारा लाउँदै हुनुहुन्छ तपाईँहरू?
बुच्चे नेताको
त्यो बुच्चे नेताको पक्षमा चाहिँ नारा लाउने काम नगर्नु है।
कसको पक्षमा नारा लाउने कसको पक्षमा नारा नलाउने त्यो हामीलाई राम्रोसँग थाहा छ क्या, सिकाइरहनु पर्दैन।
हेत्तेरी, त्यसरी आवेशमा नआउनुहोस् न तपाईँहरू। म पनि केमा कमी छु र? आजसम्म त्यो बुच्ची नेताले तपाईँहरूलाई के दियो? तपाईँहरू सबैजना मेरो पक्षमा आउनुहोस्, तपाईँहरूले जे मागे म त्यही दिन्छु।
होइन, तपाईँलाई के लाग्छ? तपाईँको आश्वासनमा हामी बिक्छौँ जस्तो लाग्छ? हामी त पैसामा मात्रै बिक्छौँ।
त्यही भएर पिँडालु नेताज्यू कुरो बुझ्नु घरतिर कुद्नु। मैले भने हो र गाउँलेहरूले भने।
तपाईँहरू मेरो पक्षमा आउनुभयो भने म तपाईँहरू सबैजनालाई हेर्छु क्या। बुझ्नु न कुरा।
अब हेर्ने आँखा चिम्ने काम बन्द गरौँ पिँडालु नेताज्यू। अर्को नेताले 20,000मा यति मान्छे ल्याउने मलाई ठेक्का दिया हुन्, अब तपाईँ 30,000 दिनुहुन्छ भने हामी चाहिँ निर्णय फेर्न पनि सक्छौँ।
ल ल ल, 30 भयो त नि। ल अब चाहिँ मेरो पक्षमा नारा लाउन सुरु गरिहालौँ।
30 आउन हुन्छ भनेदेखि हामी सुरु गरिहाल्छौँ नि। नेपाल भ्रष्ट दल जिन्दाबाद जिन्दाबाद, भोट कसलाई?
जिन्दाबाद जिन्दाबाद, पिँडालुलाई पिँडालुलाई।
पिँडालुलाई, पिँडालु दाई हाय हाय, भोट कसलाई?
हाय
पिँडालुलाई
पिँडालुलाई, पिँडालुलाई। नेपाल भ्रष्ट दल जिन्दाबाद जिन्दाबाद, नेपाल भ्रष्ट दल जिन्दाबाद जिन्दाबाद, भोट कसलाई?
जिन्दाबाद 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 जिन्दाबाद। पिँडालुलाई पिँडालुलाई
भोट कसलाई?
यो टोलीले चाहिँ के गर्ला जस्तो छ है।
पिँडालुलाई पिँडालुलाई।
गुड, यसै गरी केही भयो भने चाहिँ मेरो पनि छिट्टै प्रगति हुन्छ।
हुन्छ हुन्छ, जितिन्छ जितिन्छ।
जाउँ जाउँ।
यत्रो टाइम भइसक्यो, यही ठाउँमा चाहिँ जनताहरूलाई भेला गर्छु भन्दै थियो, न आफू आउँछ न जनताहरू नै आउँछ। के गरे यार,
नेताजी मैले म आउन अलिक ढिलै गरेँ क्या?
के गरे गन्जी प्रसाद गाई यस्तो? न मान्छे छ न तिमी छौ न जनता छ यार, के हो यार यस्तो?
त्यत्तिकै बुरुक्क कुरै नबुझिकन रिसाएर हुन्छ त। मैले उहाँ मान्छेहरूलाई लाइन लाएर राखेको छु, जनताहरू यहाँ आउन अलिक गाह्रो माने, गाउँलेहरू उतै बस्छु भनेपछि मैले के गर्ने त नि? लु उतै जाउँ, जनता उतै भेला भएन।
ए तेरि गन्जी प्रसाद गाई कहाँ गरे त यार यस्तो? अनि मैले भनेको ठाउँमा गर्नु पर्थ्यो, यस्तो कुना काट्न कहाँ गरे?
तपाईँ नआत्तिनु न, तपाईँ त्यसै कुरै नबुझिकन आत्तिने। ए यहाँ हेर्नु, तपाईँको लागि मान्छेको भेला मैले यहाँ राखिदिएको छु।
ओ गन्जी प्रसाद गाई, मैले तिमीलाई धेरै विश्वास गरेको थिएँ नि, थाहा छ? धोका दिने तिमीले के गरे आयो?
तपाईँ किन पिर गर्नुहुन्छ नेताज्यू? भाषण सुन्ने मान्छेको लाइन लगाइदिन्छु भनेको थिएँ, ए मैले यहाँ लाइन लगाइदिएको छु। ल हेर्नु, अब यो चाहिँ हाम्रो श्रेया भाषण सुन्नलाई गमक्क परेर बसेकी छ। यो हाम्रो साथीको मितिनियामा अलैँची, उहाँ पनि भाषण सुन्न ठिक्क। यो चाहिँ हाम्रो गिरौले पण्डित बाजे, 6 महिना खोलो तर हुन्न भन्थे, भाषण सुन्ने बेला सबभन्दा अगाडि धेरै लाइनमा आएर ड्याङ्गै बसेछ। यो त हाम्रो चिनिहाल्नुहुन्छ, मेरो आफ्नै बाजे दत्तक द, उहाँ पनि स्ट्यान्ड बाई हुनुहुन्छ। अब यहाँ चाहिँ अर्को के अचम्म भएछ भन्दाखेरि नेताज्यू, अब म तपाईँको भाषण यता पनि सुन्छु यता पनि सुन्छु। अर्को एउटा यो संसारमा 7 अजुबा कि 8 अजुबा छ भन्थे, त्यसमध्येमा एउटा अर्को अजुबा के भयो भनेदेखि तपाईँ त्यता बसेर भाषण छाट्ने, यता बसेर थपडी बजाउने, जिन्दाबाद जिन्दाबाद भन्ने। कस्तो अचम्म। अब मैले मान्छेलाई बोकेर ल्याउने कुरा भयो त नेताज्यू, मान्छे भेला पारेर ल्याउँदै थिएँ, पिँडालुले सबै मान्छे किनेर लगिहाल्यो, उसले मान्छे लगेपछि म त चिल्लै। त्यही भएर मैले त नेताज्यू यस्तो उपाय लगाइदिएँ।
गन्जी प्रसाद तैँले मलाई धोका दिइस्, बुझिस्? अब हेर्दै जा के हुन्छ त। हेलो, ओ पिँडालु भाइ गाइज, तिमी कहाँ हो? तिमी जहाँ छौ जस्तो अवस्थामा छौ त्यहाँको सबै काम छटक्कै छोडेर चाहिँ तिमी मेरो घरमा आइहाल त, अर्जेन्ट काम छ यहाँ। ल ल ल, छिटो, एकदम छिटो।
नेताज्यू आइहाल्यो नि, के काम थियो होला, अर्जेन्ट छ भन्दै हुनुहुन्थ्यो, लु भनिहाल्नु त।
खास कुरो के हो भने पिँडालुको भाइ गाई, ल यति तिमीले गर्यौ भने म उम्मेदवारी फिर्ता लिन्छु, त्यसपछि त तिमी निर्विरोध अध्यक्ष।
नेताज्यू अब तपाईँले नै अध्यक्ष फिर्ता लिनुहुन्छ भने त म पक्का अध्यक्ष पनि हुन्छु भने यति काम जाब त हामीले गरिहाल्छौँ नि। तपाईँ ढुक्क हुनुहोस् ल, हामी बरु त्यो काम गर्नको लागि लागिहाल्यौँ, तपाईँ ढुक्क हुनुहोस्, काम भयो।
ल त्यो काम जसरीमा पनि गर छिटो।
ल ल हिँड। केटाहरू कुरा बुझ्यौ नि, त्यसलाई धुलो पिठो पार्नुपर्छ, भेट्यौ कि चुट्यौ?
बुझ्यो।
कुट केटा, कुट कुट कुट, छटा छटा छटा, कुट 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 केटा कुट, हान हान। नेताज्यू
पिँडालु भाइ काम भयो है त,
हजुर काम भइरहेछ नेताज्यू, काम भइरहेछ।
ल धन्यवाद।
राजनीति भनेकै यस्तै त रहेछ नि नेताज्यू, के गर्ने, बल्ल आफूले थाहा पाउँदैछु। ल तपाईँको काम भइसक्यो।
यसलाई त फेरि पुगेन क्या।
होइन होइन भइसक्यो नेताज्यू।
अब भइसक्यो यसलाई पुग्यो।
ओ
गजी प्रसाद गाई, ल उठ त। अब के गर्छौ, के गर्छौ त?
मारिहाल्यो नि मलाई नेताज्यू।
यस्तै रहेछ हेर राजनीति। खै मैले त यसको यो यता यता, खै यता आऊ। ल ल
रोक्न त सक्छ सक्दैन, तै पनि लानु न।
ल तेरो यो हामीलाई के काम, लिएर जा, यो त हाम्रै हो।
ल ल ल ल ल ल।
जिन्दाबाद जिन्दाबाद।
त्यसो भए लु केटाहरू।
क्या भयो मेरो नातिलाई? क्या भयो नेताजी? क्या भयो मेरो नातिलाई?
त्यस्तो आत्तिनु पर्दैन डोटेली बाजे, यो विपक्षी साथीहरूको आक्रमणमा परेको अलिकति चोटपटक मात्र लाग्यो, केही भएको छैन।
हे भगवान, मेरा नातिले कैको क्या बिगाडेको थियो यसरी आक्रमण गर्नलाई? मेरा यी निर्दोष नातिलाई झन्डै मारेका। लौ नेताज्यू, हामीलाई न्याय चाहियो, न्याय चाहियो। ती आक्रमणकारीलाई त कारबाही आएर।
यो मामलामा चाहिँ म केही बोलिनँ है डोटेली बाजे, माफ पाऊ, म लाग्छु अहिले।
देखे नाति, यो राजनीति कति फोहोर खेल हुने रहेछ। जयका लागि भनेर तँ हिँडे, आज तँलाई त्यसले फर्केर पनि हेरेन। मैले तँलाई कति भने आउँ, यिनका पछि नलाग, यिनका पछि नलाग, एका लफडामा जिन लाग भनेर। अब तैँले माने नै। आज तँलाई अप्ठ्यारो पर्दा तेरा नेताले फर्की पनि नै हेऱ्यो तँलाई। गाउँका आफ्नै दाजुभाइ लडाइबर, आफ्नै दाजुभाइ झगडा गराइबर के पाया तमले? यदि तमलाई लड्नै छ भने देशका बैरीका लागि लड, हाम्रो देश नेपाल र नेपालीका लागि लड, हाम्रो मिचिएको भूमि फिर्ता ल्याउनलाई लड, यही देशमा हुन लागेका भ्रष्टाचारका विरुद्धमा लड, यही देशको विकास र समृद्धिका लागि लड। तर यसरी दाजुभाइ बीच कहिले जिन लड। हामी यो देशलाई शान्तिभूमि देश भएको हेर्न चाहनौँ, रणभूमि।
नेपाली हामी।
हेर नाति, फाल्दै यो पार्टीका चिन्ह, जिनबोक पार्टीका झन्डा। यही राजनीतिक पार्टी र पार्टीका झन्डा भन्दा हेर त हाम्रो देशको झन्डा कति ठुलो छ, कति महान छ। हाम्रो देश नेपालै नरहे हम कसरी रहौँला? हेर नाति, यो पार्टी र पार्टीका झन्डा नरहन पनि सकन्छन्, तर हाम्रो देश अनि हाम्रो देशको झन्डा सधैँ हामीसँग रहन्छ, सधैँ हामीसँग रहन्छ।
जान्ने बुझ्ने केही होइन ठुलै बन्न खोज्छ, मन नपर्ने मान्छेको त जरै खन्न खोज्छ। बकम फुसे गफ लडाउँछ, सुन्दै लाउँछ झर्को, लखर लखर डुली हिँड्छ, मतलब छैन घरको। नासा बस्ने वैज्ञानिकलाई बेच्न खोज्छ गफमा, सोझो सिधा काम छैन रे सधैँ हिँड्छ रफमा। काम नगरी गफ जोतेरै बन्न खोज्छ बाघ, दुई पैसाको कमाइ छैन देखाइ हिँड्छ र बाफा। एउटा कुरा सोध्यो भने अर्को दिन्छ जवाफ। कम्प्युटरले नभ्याउने छ पिंडालु दिमाग, कम्प्युटरले नभ्याउने छ पिंडालु दिमाग।
पिंडालु दिमाग।